घरमा यसरी नै बनाउनुहोस् टोमाटो केचप। पसलभन्दा चाहिँ मिठो, स्वादिष्ट र हेल्दी र बिना प्रिजर्भेटिभको यो बनाउन एकदमै सजिलो छ।
टोमाटो सस र केचप बनाउनलाई चाहिँ यस्तो चाहिँ धेरै चाहिँ गुद्दा भएको टमाटर लिनुपर्छ, राम्रो सफा, त्यो बिग्रेको लिनु हुँदैन, यस्तो राम्रो लिनुपर्छ। र यो चाहिँ मैले 1 केजी जति लिएकी छु र अब यसलाई चाहिँ कट गर्नु।
यो टमाटर सबैलाई चाहिँ 4 टुक्रामा चाहिँ कटिङ गर्ने, मसिनो मसिनो टुक्रा पार्ने र यो चाहिँ यसलाई चाहिँ सबैलाई टुक्रा पारिसकेपछि एक ठाउँमा चाहिँ जम्मा पार्ने। र त्यस्तै यसमा चाहिँ दुईवटा मैले रातो खुर्सानी चाहिँ लिएकी छु। यसले चाहिँ टेस्ट पनि ल्याउँछ र साथै यो कलरफुल पनि ल्याउँछ। यो खुर्सानी चाहिँ एकदमै टमाटो केचपलाई चाहिँ कलर ल्याउने गर्दछ। त्यस्तै यो सबैलाई चाहिँ अब एक ठाउँमा चाहिँ राख्ने र यसलाई चाहिँ यो सबैलाई राम्ररी पकाउने, पानी नहाली।
म यसमा चाहिँ अदुवा हाल्छु र लसुन प्याज चाहिँ अलि गन्हाउँछ धेरै दिनसम्म राख्यो भने, त्यही भएर म लसुन अदुवा लसुन र प्याज राख्दिनँ। यो अदुवालाई राखेर यसरी मजाले पकाउनु पर्छ। हेर्नुहोस् त कति पानी आयो। म यसमा यो मसला चाहिँ लौङ, सुकमेल, मरिच र त्यो स्टार फुल अनि दालचिनीको पाउडर बनाएर राखेको थियो। मैले यो 1 चम्चा चाहिँ जति यसमा हालिदिन्छु। यो टेस्ट चाहिँ एकदमै मिठो ल्याउँछ र यो सबैलाई मिक्स गरेर यसरी म यसलाई मजाले
यो राम्रोसँग पाकिसक्यो। यसलाई चाहिँ अब पकाएर केही बेरसम्म यसलाई सेलाउन दिनुपर्छ, किनभने सेलाएन भने मिक्सचरमा पिँधियो भने यो सबै माथितिर उठ्छ। त्यही भएर यसलाई चाहिँ केही बेरसम्म सेलाएर मिक्सचरमा हालेर एकदम मसिनो पिँध्नुपर्छ। यस्तो मसिनो गरी पिँध्नुहोस् र फेरि यसलाई चाहिँ त्यो बाँकी भएको चाहिँ फेरि त्यसमा हालेर फेरि पिँध्नुहोस् र यसरी पिँधिसकेपछि सबै यो मिक्सचरलाई तपाईँलाई चाहिँ पिँधेर यसलाई चाहिँ तपाईँ छान्न सक्नुहुन्छ। एकदम मसिनो भएको छ भने छान्नु पर्दैन। हेर्नुहोस् त कस्तो मजाले पिँधिसकेको छ। र अब यसलाई चाहिँ पकाउनतिर यसमा चाहिँ अब कराहीमा गएर पकाउने गर्ने।
अब यो टमाटो सस मैले बनाउन त्यो पिँधेर यसमा सबै हालिसकेँ र यसमा चाहिँ म हाल्छु बिरे नुन 1 चम्चा र थोरै यसमा चाहिँ म तरकारीमा खाने सादा नुन चाहिँ यसमा हाल्छु। त्यस्तै यहाँ मैले 200 ग्राम जति मैले यहाँ चिनी लिएकी छु र यो चिनी चाहिँ सबै हालिदिने र यसलाई चाहिँ एकदम मिडियम आँचमा चाहिँ पकाउने, लो फ्लेममा पकाउने यसलाई। अब यसको पकाउने कति र कतिसम्म यो पाकेर रेडी हुन्छ, कसरी हुन्छ, त्यसको त्यो पाकेर रेडी भएको चाहिँ म यसलाई चाहिँ देखाइदिन्छु। र पकाउने विधिलाई हेर्नुहोस् त कस्तो मजाले चाहिँ यो टमाटो केचप बनेर रेडी भयो है। निहाल्नु हुँदैन है। त्यो चाहिँ टमाटरलाई काटेर पकाउने बेलामा 2 चम्चा जति हालेको थियो। त्यसपछि यो सबै टमाटरको पानी नै हो, यसमा चाहिँ पानी हाल्नु हुँदैन। र यसमा यसलाई चाहिँ एकदम अझै उ गर्न, टिकाउ गर्नलाई मा चाहिँ 2 चम्चा जति चाहिँ व्हाइट भिनेगर हाल्छु, किनभने यो भिनेगरले के गर्छ, यो टमाटो ससलाई चाहिँ त्यो सेल्फ लाइफ बढाइदिन्छ, साथै यसले चाहिँ टेस्ट पनि ल्याउँछ। यसलाई चाहिँ 2 चम्चा जति यसमा हाल्छु र यसलाई चाहिँ चलाइ चलाइ पकाउने केही बेरसम्म। यसलाई चाहिँ चलाइराख्नुपर्छ, नत्र पिँधमा बसेर जान्छ। यसलाई चलाइ चलाइ पकाउनुपर्छ है त। अब म यसलाई चेक गर्छु पाकेर रेडी भयो कि भएन। यसलाई चेक गर्नलाई यस्तो प्लेट लिनुपर्छ र यो प्लेटमा चाहिँ यसरी राख्नुपर्छ। यो चाहिँ यसरी अलिकता तलतिर यो सर्दैछ, यदि सर्दैछ भने यो पाकेको छैन बुझ्नुस्। यसलाई चाहिँ अलिकता अझै पकाउनु पर्छ, यो सर्नु हुँदैन। अब यो चाहिँ टोमाटो सस चाहिँ पाकेर रेडी भयो। अब म चेक गराएर देखाइदिन्छु। एउटा यस्तो प्लेट लिने र त्यो प्लेटमा चाहिँ यसरी राख्ने। यो तलतिर सरेन भने यो चाहिँ पाकेर एकदम मजाले रेडी भयो। यदि चाहिँ यो सरेर गयो भने त्यो चाहिँ त्यसलाई अझै पकाउनु पर्छ। अब यसलाई सेलाएर म चाहिँ यसलाई स्टोर गरेर देखाउँछु।
काँचको जार चाहिँ तातो पानीले धोएर एकदम सुक्खा पार्ने र त्यसमा चाहिँ यो खास गरेर काँचकै जारमा राख्ने। त्यो प्लास्टिकको जारमा चाहिँ छिट्टो बिग्रिन्छ र यो चाहिँ बिर्को टाइट गरेर राख्ने खाने बेलामा र चम्चा चाहिँ एकदम सुक्खा चम्चा राख्ने र चाहिँ गिलो चम्चा राख्नु हुँदैन, नत्र चाँडै बिग्रिन्छ र यसलाई चाहिँ एकदम।